अहिले यहाँ तपाईहरुले हेरिराख्नु भएको छ धरान 6 पानबारी, तल्लो पानबारी र माथिल्लो पानबारीको बिचको भागको सेरा खोलाको भूभाग, जुन बर्खाको कारण आएको बाढीले क्षति पुर्याएको छ। खोलाको बिचमा तपाईहरुले देखिराख्नु भएको छ स्थानीय वासीको उपस्थिति। जुन खोला बग्ने धार उक्सिएपछि चाहिँ खोलाले धार परिवर्तन गरेर गाउँ बस्या छ र धनजनको क्षति गरेका छ। यहाँ देखिराख्नु भएको छ यो खेतीयोग्य जमिन थियो केही समय अगाडि मात्रै। वडाध्यक्षको अनुसार यही वर्ष मात्रै करिब 17-18 कट्ठा जमिन चाहिँ खोलाले क्षति गरिसकेको छ र आज खोलाको धार फर्काउनको लागि च्यानलिङ गर्नका लागि धरान 6 नम्बर वडाध्यक्ष भूपेन्द्र भट्टराईको नेतृत्वमा स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको छ। उहाँहरूले चाहिँ जनसहभागितामा च्यानलिङ गरेर तारजाली लगाएर चाहिँ खोलाको धारलाई फर्काउने, सम्भावित क्षतिलाई रोकथामका लागि आज धरान 6 पानबारीका स्थानीय वासीहरूको यहाँ उपस्थित देखिरहनु भएको छ। यहाँ हेरिराख्नु भएको छ। अहिले जुन व्यक्तिहरू छेउ साइडमा नदीको पूर्वपट्टि उभिराख्नु भएको छ त्यो खेतीयोग्य जमिन थियो, बाढीको कारणले क्षति गरिसकेको छ। यो बिचको भूभाग खोला बग्ने सेरा खोला हुन्। अहिले ट्र्याक्टर उभिरहेको छ। अहिले खोला चाहिँ उक्सिएर अहिले खोलाभन्दा मुनि चाहिँ जमिन भइसकेको छ। स्थानीय निकाय जनप्रतिनिधिहरूको लापरवाहीका कारणले, विवेक नपुर्याएका कारणले गर्दाखेरि समयमा नै उक्सिएका खोलाहरूलाई च्यानलिङ नगरेको कारणले, बाटो बग्ने खोलालाई खुला नगरिएका कारणले अहिले नदी गाउँ पसेको छ, क्षति गरेको छ।
यो खोला तपाईँको आफ्नो जमिनभन्दा बेसी उस्केरै समस्या भएको यसलाई वर्षेनी खनिरहेको थियौँ, यसलाई च्यानलिङ गरिरहेको थियौँ अथवा यहाँको मालमिटर काहीँ तपाईँ अन्यत्र तपाईँको आफ्ना कुनै योजनामा तपाईँ प्रयोग गरिरहेको थियौँ भने यसले तपाईँको हामीले त्यो अहिले कुनै दुःख दिएकै थिएन।
अहिले यहाँ हेरिराख्नु भएको छ वार्ड अध्यक्ष धरान 6 नम्बर वार्ड अध्यक्ष भूपेन्द्र भट्टराईज्यू।
बिसौँ वर्ष यो खोलाले हामीलाई दुःख दिएको थिएन। त्यसको तपाईँको दीर्घकालीन समस्या समाधान भनेको यहाँको ढुङ्गा गिटी बालुवा यो हामीले प्रयोग गर्ने चिज हो क्या। यो वर्षेनी आउने यो कुनै हामीलाई प्रयोग गरे भनेर दिएको प्रकृतिले, तर हामीले प्रयोग नगरेकोले गर्दाखेरि यसले हामीलाई क्षति पुर्याएको हो। अब यसको चाहिँ तपाईँको समस्या समाधान भनेको यो बिचको मालमिटर निकालेर यो यसलाई तपाईँको काहीँ व्यवस्थापन गरेर यसको खर्च नगरपालिकाले दिन्छ भने त्यो मालमिटर नगरपालिकाले लान्छ, नभए कुनै पनि एउटा तपाईँको व्यापारीलाई अथवा यहीँको तपाईँको गाउँलेलाई ढुङ्गा गिटी बालुवा दिएर हामी यसको व्यवस्थापन गर्छौँ। यसको लागि मैले जिल्ला प्रशासन कार्यालय सूर्य कार्यालयमा पनि सम्पर्क गरेको छु, यहाँ प्रहरी प्रशासनमा सम्पर्क गरेको छु, वनमा पनि सम्पर्क गरेको छु। सबैजना बसेर यसलाई यहाँ सबै गाउँलेले हस्ताक्षर गरेर यो मालमिटर यो बिचको थुप्रेकोले नै हामीलाई डिस्टर्ब गरेको हो भने उहाँहरूले पनि सबै बुझाइ एउटै बुझाइ भएको छ। यसलाई हामी अहिले डम्पिङ गरेको ठाउँ राख्छौँ। राखिसकेपछि नगरपालिकामा हामीले यो कुरा जानकारी गराउँछौँ। मेयरलाई मैले पटक पटक फोन गरेँ, अहिले फोन पनि रिसिभ भएको छैन। र मैले नगर प्रहरी इन्सपेक्टरलाई फोन गरेर म मेयर साहबलाई सम्पर्क गर्नु भनेर भनेको छु, त्यो पनि सम्पर्क भएको छैन। यो तपाईँको वडाले गर्न सक्ने काम होइन, यो प्रदेश कार्यालय केन्द्र के अरे केन्द्रीय सरकारले गर्ने काम हो। हामी त प्रदेश र केन्द्रले दिएको बजेटलाई विनियोजन गर्ने मात्रै हो हामी त। अब हामीलाई तपाईँको केही हेरेको छैन, प्रदेशले पनि हेरेको छैन, केन्द्रले पनि 20वटा जाली ल्याएको र त यहाँ तपाईँको ढुङ पिटेका छन्, एमाले ल्याएको काङ्ग्रेसले ल्याएको भनेको छ, तर काम गर्न सकेको अवस्था छैन।
यो ठ्याक्कै गर्न चाहिँ कसले पर्ने हो?
यो गर्नुपर्ने भनेको नगरपालिकाले गर्नुपर्ने।
यो पहिला चाहिँ के भइरहेको थियो पहिला चाहिँ?
योभन्दा अगाडि तपाईँ के थियो भन्नुहुन्छ भने वार्षिक रूपमा खोला ठेक्का लाग्थ्यो नि त। खोला ठेक्का लाग्दाखेरि बिचको भाग खनिन्थ्यो हामीले, त्यो बिचको भाग खन्दाखेरि खोला बिचमा आफ्नो ट्र्याकमा हिँड्थ्यो। अहिले खोला के भने यो तपाईँको खोलाको भाग चाहिँ यो हाम्रो जमिनभन्दा तपाईँको अग्लो भएर गहिराइ खोज्यो खोलाले, त्यति नै हो तपाईँको भएको भनेको।
त्यही भएर यो पछाडि तपाईँको पृष्ठभूमिमा देखिरहेको छ त्यो छिरेको हो खोला।
खोला तपाईँ आज राति नै पस्यो, अस्ति पनि पस्यो यो तपाईँ खोला। अब तपाईँ यो हामीले छेक्यौँ भने पूर्ण रूपमा धरान उपनगरपालिका वार्ड नम्बर 6 को मालपोत पश्चिमबाट खोला तपाईँको अब गाउँ बस्तीतिर पस्दैछ। तपाईँको ठुलो बस्ती छ तलतिर, तपाईँको करिब करिब तपाईँको 700-800 घर दूरी छ तपाईँको। यसले पूर्ण रूपमा क्षति पुर्याउँछ। यहाँको खानेपानी सिँचाइ सबै ध्वस्त बनाउँछ यसले। त्यो मदन भन्ने राजमार्ग बनेको तपाईँको सडकलाई क्षति पुर्याउँछ। ठुल्ठुलो त महँगो तपाईँको यो तपाईँको जमिन पानबारीको एकदम महँगो जमिन छ, त्यो महँगो जमिनलाई क्षति पुर्याउँछ। यसको लागि राज्यले तपाईँको दीर्घकालीन योजना नल्याएर हामीले असर गरेको हो।
अहिलेसम्म कति चाहिँ उब्जनी हुने चाहिँ मान्छेको जग्गा जमिन कति लगिसक्यो?
तपाईँको 15-16 कट्ठा जग्गा कटान गरिसकेको छ अहिले यसैपालिको यही वर्षमा।
यही वर्ष मात्रै?
त्यही कारणले अब हामीले अस्ति तपाईँको मेयर साहबलाई पनि ल्याएर देखायौँ, उपमुख्यमन्त्री साहबलाई पनि देखायौँ, तपाईँ विपद विकास समितिको मान्छे प्रत्येकलाई सबैलाई देखाइसकेको छ, तर हाम्रो सुनवाई काहीँ पनि हुन सकेको छैन।
यो जुन खोलाको चाहिँ गिटी ढुङ्गा बालुवाहरू जुन झिक्ने कार्य बन्द भएको छ, यो मेयर हर्कराज राई आइसकेपछि निकालिएको छैन हो?
यो तहस नहस तपाईँको 79 पछाडि आएपछि पछाडिको जनप्रतिनिधिको दिमागले गर्दा तहस नहस भएको। यो वर्ष नै निकाल्ने चिज हो। यो मापदण्ड पुर्याएर यसमा यो वर्ष यति निकालौँ, यो वर्ष यति निकालेको प्रति यति घनमिटर निकालेको यहाँ हामी यति राखौँ, यो आफ्ना वडामा भएका बाटाघाटालाई लाउँ भन्दा पनि हामीले सकेका छैनौँ। त्यो खोलाको तपाईँ प्रकृति नै निकाल भनेर दिएको चिज हो, तर खोला दोहन भन्ने खाले शब्द नै तपाईँको खराब शब्द हो। किनकि मापदण्ड पुर्याएर तपाईँको यी सबै सारा नेपाल अधिराज्यभरि खोला ठेका लगाएका छन्, हाम्रै मात्रै ठेका नलाग्नु पर्ने तपाईँको त्यो दूरदृष्टि नभएका नेताहरूले गर्दाखेरि हाम्रो तपाईँको धराशायी भएको छ। अहिले हाम्रो वडा नम्बर 6 का बासिन्दाहरू तपाईँको खोलाले दिनदिनै तपाईँको खोला आएपछि यहाँको छेउछाउको जनताहरू सुतेको अवस्था छैन।
मेयर साहब त ठ्याक्कै यो चाहिँ गिटी बालुवा झिक्नु भनेको चाहिँ प्रकृतिको दोहन गर्नु भन्ने जस्ता कुराहरू चाहिँ के हो?
होइन, त्यो आफ्नो होइन, त्यो दोहन हो भने उहाँ बसेको घर कसले बनाएको, केले बनाएको, उहाँले बनाएको, कहाँबाट ल्याएर बनाएको, उहाँले बनाएको त्यो जुन आफू बसेको घर छ, काहीँ न काहीँको खोला गिटी बालुवाले त बनेको होला, काहीँ न काहीँको इँटाले त बनेको होला, काहीँ तपाईँको खनेरै तपाईँको इँटा फ्याक्ट्री भएको होला।
यो दोहन हो?
त्यस्तोलाई दोहन भन्नेलाई त्यो अब आफैको उहाँको दिमागको कुरा हो।
यो चाहिँ यो यहाँको धरानको चाहिँ यो जुन खोलाको गिटी बालुवा छ, यो चाहिँ प्राकृतिक स्रोत चाहिँ धरान उपमहानगरपालिकाको आम्दानीको स्रोत पनि भन्छ, यो के हो यो?
यो तपाईँको आम्दानीको स्रोत मात्रै नभए त वार्षिक तपाईँको 12-15 करोड रुपियाँको बजेट तपाईँको यो हाम्रो खोलाले बगाएर लगिरहेछ। त्यसलाई तपाईँ युटिलाइज हामीले गर्न सकेका छैनौँ, त्यसले एउटा मापदण्ड पुर्याएर काम गर्न सकेका छैनौँ भने त्यसको नेतृत्वको कमी कमजोरी हो। त्यसलाई त मिलाएर सक्ने उहाँको क्षमता हुनु पऱ्यो नि त। यो खोला यसपालि यति यति खनौँ, यसको तपाईँको के अरे आयु गरेर इआई गरेर कति के गरेर आयु गरेर कति चाहिँ निकाल्ने भन्ने खाले उहाँको त वार्षिक दस्तावेज छँदै छैन अहिले पनि।
भनेपछि मेयर हर्कराज राई आएपछि यो खोलाको गिटी बालुवा झिक्ने काम चाहिँ बन्द भयो भने चाहिँ करिब करिब कति करोड बराबरको आम्दानी चाहिँ नगरपालिकाको क्षति भइसक्यो?
वार्षिक तपाईँको यो अब यतिखेर तपाईँको 5 वर्षभन्दा बेसी बेला ठेक्का नलागेको, 3 2 5 वर्षै भयो। अब 5 वर्ष वार्षिक तपाईँको अब ठेक्का तपाईँको यी तिनवटा खोला तपाईँको 12-15 करोड त लाग्थ्यो, 12-15 करोड वार्षिक आम्दानी तपाईँको घटेको छ खोलाको। भने यो माल त तपाईँको काहीँ न काहीँ कुनै न कुनैले त तल तल इटरीका उप नगरपालिका अरूहरूले निकालिरहेको होला, किनकि हाम्रा थुप्रिने मात्रै होइन, यहाँको त बग्दै पनि गएको छ। वार्षिक हाम्रो त्यति घाटा भइरहेछ। र हामी चाहिँ तपाईँको घर बनाउने क्रममा कुनै तपाईँको कल कारखाना फ्याक्ट्री बनाउने काममा हामी तपाईँको मोरङको तपाईँको कदम खोलाबाट ल्याइरहेछौँ, हाम्रो महँगोमा परिरहेछौँ, तपाईँको जिल्ला निकासी कर पर्छ, ढुवानी कर पर्छ। बारम्बार मैले कार्यपालिका बैठकमा कुरा उठाउँदा पनि अब काम गर्न सक्ने अवस्था छैन, नेतृत्वकै कमी कमजोरी हो।
भनेपछि धरानको आफ्नै प्राकृतिक स्रोत पनि युज, प्रकृतिले दिएको त्यो स्रोत युज नगर्दाखेरि धराने जनताहरू चाहिँ मारमा पनि परिरहेछन्, किनकि अहिले धरानमा चाहिँ अधिकतम रूपमा घरहरू निर्माणहरू भइरहेछ, निर्माणका कामहरू भइरहेछ।
मार मार मार
त्यो सबै हामीले धरानभन्दा बाहिरबाट ल्याउँदाखेरि
बाहिरबाट ल्याएको
बढी ज्याला तिर्न पर्ने भयो।
हो तपाईँको एक टिप्पर बराबर हामीले 3000 भन्दा बेसी कस्ट तिर्नुपर्छ हामीले। भनेपछि हामी जनता कति मारा परेको छौँ। त्यो जस्तो यो बाढी तपाईँको हेऱ्यौँ, हामी तपाईँको यो 2 वर्षको बिचमा हेऱ्यौँ तपाईँ हामीले त्यो खोलाले तपाईँको सेरा खोला भयो, सेउती खोला भयो, सर्दो खोला भयो, त्यसले किन क्षति पुर्याएको छ? उसको बग्ने ठाउँ पाएन, बग्ने ठाउँमा ढिस्को भएर माल मिटर थुप्रियो, त्यसै कारण उसको बाटो खोजेको खोलाले
भनेपछि त नगरपालिकाको आर्थिक आम्दानी मात्रै होइन, चाहिँ जनताको धनजनदेखि लिएर
ठुलो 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 क्षति भएको,
भनेपछि त यो त अहिलेसम्ममा त अरबौँको क्षति भइसकेको रहेछ भनेपछि, किनकि धनजनको क्षति बाढीले लगिरहेछ, त्यो सँगसँगै निर्माणको सामग्रीहरू अधिकतम महँगो किन्नु परिरहेछ, चाहिँ एक त नगरपालिकाको आफ्नै आम्दानी पनि चाहिँ रोकिरहेछ।
अरबौँको क्षति भएको परिरहेको छ, रोकिरहेको छ। यो राज्यलाई यो ठुलो घाटा छ यो विषय, किनकि व्यक्तिको जग्गा बगाइरहेछ अनि यो खोलाको मालबाट निकालेर हामीले बेच्न पाएका छैनौँ। यो राज्यको ठुलो क्षति भइरहेछ। यहीँको स्थानीयवासीलाई तपाईँको प्रयोग गर्न दिएको छैन, एक ढुङ्गा दिएको निकाल्न दिएको छैन। यो तपाईँको आफ्नै प्रकृति स्रोत साधनलाई हामीले गरिखान सकेका छैनौँ भने हामी के नेतृत्व गर्न आएका हौँ र?
अब तपाईँ त 6 नम्बर आफ्नो वार्डको जनप्रतिनिधि, यहाँको सरकार प्रमुख सबै तपाईँ नै हुन्छ।
हजुर,
अब तपाईँको नगरपालिकाले चाहिँ खोलालाई चाहिँ च्यानलिङ गर्न दिँदैनन्, खोला चाहिँ त्यो गिटी बालुवा चाहिँ झिक्न दिँदैन, आफ्नो बाटो बनाउन दिँदैन। अब नगरपालिकाले त्यसो गरेर रोकिदिरहेछ। अब तपाईँको वार्ड चाहिँ को जनताको जनजीवन चाहिँ ध्वस्त भइरहेछ, क्षति भइरहेछ। अब नगरपालिकाले पनि नगर्ने, स्थानीय चाहिँ सरकार जिम्मेवारहरूले कसरी पनि नगर्ने, अब तपाईँ के गर्नुहुन्छ?
म अब यहाँ तपाईँको सबैभन्दा ठुलो जनता हो, यो हामीलाई यो ठाउँमा पुर्याउने जनता नै हो, हामीलाई फस्टाउने जनता, जनतै राखेर काम गर्ने अब
अब तपाईँले नगरपालिका, स्थानीय सरकार, वनसन हेर्नुहुन्न, तपाईँ अब फाडेर जानुहुन्छ।
होइन, म जिल्लासँग समन्वय गर्छु, वनसँग समन्वय गर्छु, सबैसँग समन्वय गरेर उहाँलाई राखेरै हामीले यसरी यसले क्षति पुर्याएको छ भनेर आज भोलिमा हामी काम गर्दैछौँ यहाँ।
अनि उहाँहरूले चासो दिनु भएन भने के छ त?
होइन, चासो अरूले चासो दिनुभएको छ, वनले पनि चासो दिएको छ, गर्नुपर्छ भन्नुभएको छ, नियमसम्मत तरिकाले गर्नु भनेको छ।
ए हजुर, भनेपछि नगरपालिकाका मेयर हाम्रो हर्कराज राईले मात्रै चासो दिइरहेको छैन।
उहाँले फोनै उठाउनु भएन। अहिले मैले बिहानभरि फोन गरेँ, फोनै उठाउनु भएन।
यो चाहिँ अहिले जुन हामीले जेसिबी चलाइरहेको छौँ त्यो नगरपालिकाकै हो?
नगरपालिकाको उपमेयर मार्फत पठाएको जेसिबी अहिले उपमेयरले म जेसिबी पठाउँदैछु भन्नु उहाँले, उहाँसँग सम्पर्क भयो मेरो होइन, उहाँले जेसिबी आउँदैछ भन्नुभयो,
यो कसले पठाएको? अनि मेयर साहबले किन यसो गर्नुभयो?
त्यो फोनै उठाउनुहुन्न। अनि म उहाँ खासै गरिरहन क्या, किनकि हाम्रो फोन कहिले रिसिभ पनि गर्नुहुन्न। उहाँले अब आफ्नै तरिकाले काम गर्ने मान्छे हो। अब वडा 20वटा वडामा तपाईँको ध्यान दिएको छैन होइन। अब उहाँको एउटा तपाईँको पानीको उसमा पुग्नु भएको छ होइन, अब हाम्रोतिर तपाईँको ध्यान दिएको छैन। बारम्बार मैले तपाईँ जाउँ न हेर्नु भन्दा पनि आउनुभएको छैन उहाँ।
पानीकै कुरो निस्किहाल्यो है। यो जुन पानीको कुरो अस्ति भर्खर खानेपानी मन्त्रीज्यूले जुन बजेट ल्याउनु भएको थियो, उहाँले ऋण ऋण भनिरहेको छ, खास चाहिँ के हो? तपाईँ पनि एउटा जनप्रतिनिधिको हिसाबले के बुझ्नु भएको छ तपाईँले ठ्याक्कै त्यो?
यो तपाईँको विश्व तपाईँको ऋणले नै चलेको हुन्छ, सबै देशहरू तपाईँको आफै सम्पन्न धनाढ्य भएका हुँदैनन्। तर ऋण पनि तपाईँको अब कुन किसिमको अनुदान भनिरहेछ होइन, अनुदानले काम गर्न सक्ने अवस्था छ भने काम गर्दा हुन्छ। 15% तपाईँको नगरपालिकाले लियो नै भनेको छ त्यो होइन। अब किनकि योभन्दा अगाडि पनि ऋण लिएरै गरेका कुरा हुन्, त्यो व्यक्तिले तिर्ने ऋण होइन, त्यो सरकारले तिर्ने ऋण हो। स्थानीय सरकारले अथवा प्रदेश सरकार, सङ्घीय सरकारले तिर्ने ऋणलाई हामीले तपाईँको त्यसलाई अब हिजो तपाईँको कुन तरिकाले काम भएको थियो त्यसलाई छोडेर अब आफूले पारदर्शी तरिकाले काम गर्दा भइहाल्यो त। नगरपालिकाले त्यसलाई पारदर्शी तरिकाले म मेरो पालामा भएको काम यस्तो थियो, फल्नाको पालामा काम यस्तो भएको थियो, म यसलाई राम्रो तरिकाले पारदर्शी तरिकाले काम गर्छु भनेर एउटा समिति बनाएर टिम खडा गरेर काम गर्दा के फरक पर्छ र?
अनि मेयर साहबले त चाहिँ हामीलाई 4 करोडले हुन्छ, 4 करोड दिन आएको हो भन्ने खालको कुरा गरे, खास चाहिँ के हो?
होइन, 6 अर्ब पनि कति करोडको योजना भनेको छ होइन, त्यो त्यसलाई पूर्ण बुझेर मात्रै मेयर साहबले पनि बोल्नुपर्छ, किनकि स्थानीय प्रमुख भएर बसिसकेपछि कुनै कुनै कुराहरू तपाईँको उसमा बोल्नु हुँदैन, उहाँले
ए हुन्छ, धन्यवाद।
बुझेर मात्रै बोल्नुपर्छ।
भनेपछि आज यो कति दिन रहन्छ यो आज?
होइन, आज भोलिमा हामी यो बसेर काम गराउँछौँ। यो
ए चाहिँ अब नगरपालिकाले माने चासो दिए नदिए पनि अब आफै वडाध्यक्ष आफै लागेर।
आफै आफै जनता बसेर, जनता त बचाउनु पऱ्यो नि त, जनता मार्नु भएन, आफै बसेर काम गराउँछ।
ए हुन्छ, ल धन्यवाद। उहाँ हुनुहुन्थ्यो यस धरान 6 नम्बर वाडाका वाडाध्यक्ष जनप्रतिनिधि भूपेन्द्र भट्टराईज्यू। यहाँ अहिले तपाईँले हेरिराख्नु भएको छ यो धरान 6 को सेरा खोला चाहिँ अहिले तपाईँले यहाँ हेरिराख्नु भएको छ। धरान 6 नम्बर वाडाको सेरा खोला माथिल्लो पानबारी र तल्लो पानबारी बिचमा को भाग देखिराख्नु भएको छ। अहिले यहाँ स्थानीय जनताहरू यहाँ उपस्थित रहेका छन्। आज श्रमदान गरेर स्थानीयहरूले चाहिँ आफै चाहिँ यहाँनिर चाहिँ च्यानलिङ गरेर चाहिँ खोलालाई खोलाकै धारमा बगाउनको लागि चाहिँ यहाँ आज आएका छन्। तपाईँले हेरिराख्नु भएको छ। चाहिँ यहाँनिर चाहिँ चारैतिर चाहिँ यहाँ 6 नम्बर वाडाको स्थानीयहरूको उपस्थिति रहेको छ। अघि वाडाध्यक्ष भूपेन्द्रज्यूले भनिहाल्नुभयो, मेयरलाई धेरैचोटि फोन गर्यो, उहाँले उठाउनुहुन्न र अहिले एउटा जेसिबी नगरपालिकाको यहाँ आएको छ। चाहिँ यो चाहिँ उपमेयर ऐन्द्र विक्रम बेगाज्यूले पठाइदिएको भन्नुभएको छ। यहाँ धेरै धनजनको क्षति भइसकेको छ। उहाँको अनुसार यहाँ तपाईँले देखिराख्नुपर्छ यो खोला हो जुन उक्सिएको छ, यो खोला बग्ने धार हो। तर चाहिँ करिब 5 वर्ष यो चाहिँ नझिकिँदाखेरि यहाँको बिचको थुप्रिएको उक्सिएको गिटी बालुवा ढुङ्गाहरू चाहिँ नझिकिँदाखेरि चाहिँ अहिले खोलाले चाहिँ खोला चाहिँ स्थानीय चाहिँ मान्छे बस्ने जमिनभन्दा पनि चाहिँ खोला माथि भएको कारणले अहिले बस्न योग्य भूभाग चाहिँ स्थानीयको चाहिँ जग्गा जमिनमा चाहिँ अहिले खोला बग्न थालेको छ। चाहिँ बिघौँ चाहिँ जमिनहरू यो खोलाको कारणले गर्दाखेरि तपाईँको खोला पसेर क्षति गरेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ छिरिसकेको छ। चाहिँ भर्खरै मात्रै पनि यो 2-3 दिनमा पनि चाहिँ 2-3 कट्ठा जग्गा चाहिँ खोलाले क्षति गरिसकेको छ, खोला बग्न थालिसकेको छ। तपाईँले यो हेरिराख्नु भएको छ स्थानीयको भिड। यो जुन स्थानीयहरू उभिरहेको छ यो खोला हो वास्तवमा, तर चाहिँ नगरपालिकाले हर्कराज राई जब मेयर भएर आउनुभयो त्यो बेला चाहिँ उहाँहरूले चाहिँ यो गिटी बालुवा झिक्ने ठेक्का लाउने भन्दाखेरि चाहिँ यो प्राकृतिक दोहन गर्नु हुँदैन, चाहिँ प्राकृतिक मास्न हुँदैन भनेर चाहिँ ठेक्का रोकिदिइसकेपछि चाहिँ त्यसपछिदेखि चाहिँ खोलाको गिटी बालुवा ढुङ्गा झिकिएको छैन। त्यही कारणले चाहिँ जमिनभन्दा माथि खोला उक्सिएको छ। चाहिँ हाम्रो वार्डाध्यक्षले जानकारी गराएअनुसार यो प्राकृतिक स्रोत, यो चाहिँ नगरको आम्दानीको स्रोत पनि रहेको उहाँले भन्नुभएको छ। यो गिटी बालुवाहरू वर्षै पछि यसरी थुप्रिन्छ र यो खोलाको बाटो चाहिँ मा थुप्रिएका ढुङ्गा बालुवा गिटीहरू चाहिँ ठेक्का मार्फत या नगरपालिका आफैले पनि यसलाई चाहिँ आम्दानीको रूपमा चाहिँ यसलाई बेचबिखन गर्दाखेरि करोडौँ रुपियाँ चाहिँ नगरपालिकालाई आम्दानी हुने उहाँहरूले बताउनु भएको छ। पहिले पहिले ठेक्का लाग्ने गरेको थियो। त्यो जहाँ जहाँ उक्सिएको भूभाग छ चाहिँ करिब 3टा 4टा खोलामा उक्सिएका भागहरूमा चाहिँ मापदण्ड अनुसार चाहिँ ठेक्का लाउने गर्दाखेरि करिब चाहिँ 15-16 करोड रुपियाँ वार्षिक रूपमा नगरपालिका आम्दानी हुने गरेको थियो। तर अहिले भने मेयर हर्कराज राईज्यू आइसकेपछि यो प्राकृतिक दोहनको रूपमा उहाँले चाहिँ झिक्नु हुँदैन चाहिँ भनेको कारणले अहिले चाहिँ यहाँनिर वार्षिक नगरपालिकाको आम्दानी करोडौँ रुपियाँ क्षति भएको छ भने सँगसँगै चाहिँ स्थानीयको धनजनको क्षति पनि त्यत्तिकै भएको छ। सँगसँगै अहिले धरानको आफ्नै प्राकृतिक स्रोतहरूलाई प्रयोग नगरिँदाखेरि अहिले जति पनि निर्माण कार्यका सामग्री गिटी बालुवा ढुङ्गाहरू चाहिँ बाहिरी जिल्लाबाट ल्याउनु पर्ने र हजारौँ रुपियाँ चाहिँ एक ट्रिपमा उहाँको भनाइ चाहिँ एक ट्रिपमा चाहिँ 3000 भन्दा बढी चाहिँ मार पर्ने भएको हुनाले अहिलेसम्ममा हेर्ने भने अरबौँ रुपियाँ धरानका जनता र धरान उपमहानगरपालिकाको क्षति भएको चाहिँ यहाँ जानकारी आएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ प्रहरी प्रशासनको पनि उपस्थिति रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। अहिले यहाँ हेरिराख्नु भएको छ, खोला फर्काइने काम भइरहेको छ। यहाँ धरान उपमहानगरपालिकाको जेसिबी प्रयोगमा आइरहेको छ। वार्ड अध्यक्षज्यूले मेयर हर्कराज राईलाई फोन गरे पनि उहाँले नउठाइसकेपछि उपमेयरज्यूले चाहिँ यो जेसिबी पठाइदिएको छ र अहिले खोलाको धार करिब करिब एक ठाउँमा फर्काइसकेको छ। यहाँ तपाईँले हेरिराख्नु भएको छ, यो चाहिँ यही खोला हो। धार बदलिएर जुन खोला बग्ने भाग चाहिँ यसरी उस्किएपछि खोला चाहिँ यसरी धार बदलिएर यसरी गाउँतिर पसेको थियो। उब्जनी हुने जमिनमा यसरी चाहिँ क्षति गरेको थियो र अहिले भने चाहिँ यहाँ जेसिबीले चाहिँ तपाईँको खोलाको धारलाई चाहिँ यसरी चाहिँ परिवर्तन गरेको छ र यो 2 दिनभित्रमा वार्ड अध्यक्षको अनुसार यो च्यानलिङ गर्ने चाहिँ जाली ढुङ्गा लाएर च्यानलिङ गरेर चाहिँ खोलालाई आफ्नै धारमा बगाउने भन्ने जानकारी दिनुभएको छ। यहाँ हेरिराख्नु भएको छ तपाईँले। यो खोलाको पश्चिमतर्फको भाग तपाईँले हेरिराख्नु भएको छ। खोलाभन्दा तल जमिन रहेको छ। यो खोलाको वर्षौनी गिटी बालुवा ढुङ्गा थुपारेर खोला उक्सिएको भागलाई चाहिँ नहटाइएको कारणले चाहिँ यो जमिनभन्दा खोला माथि हुन पुगेको छ, जसको कारणले चाहिँ खोला चाहिँ गाउँ पसेर क्षति गर्न थालेको छ। यो वर्षौँ भइसक्यो। यो वर्ष मात्रै 17-18 कट्ठा चाहिँ स्थानीयको जमिनमा क्षति गरिसकेको छ। अहिले चाहिँ कटान गरिएको ठाउँबाट खोलालाई रोकेर अहिले अब यो गाउँतिर पसेको खोला यो अहिले रोकिसकेको छ। अब त्यहाँनिर ढुङ्गा र तारजाली लाएर चाहिँ खोलाको कटानलाई रोक्नेको लागि स्थानीयहरूको यहाँ उपस्थित यहाँ देखिराख्नु भएको छ। यो उहाँहरू स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँ कुनै पार्टी विशेष कसैको होइन, उहाँ यस टोलका यस गाउँका 6 नम्बर वाडाका स्थानीयहरू आफै जुटेका छन्। वाडाध्यक्षज्यू आउनु भएको छन्। यहाँका जिम्मेवार चाहिँ व्यक्तित्व, बुद्धिजीवी नेतृत्वहरूको उपस्थिति रहेको छ। यो कुनै पार्टी विशेष, कुनैको समूह, कसैको यो होइन, नेतृत्व होइन, यो स्वतःस्फूर्त धरानको 6 नम्बर वाडाका स्थानीय जनताको रूपमा तपाईँले यसलाई बुझ्न सक्नुहुनेछ। धरान पानबारीवासी, विशेष गरी धरानको विकट वाडातिर चाहिँ वर्षौँदेखि यसरी नै श्रमदान गरेर नै आफ्नो ठाउँलाई, आफ्नो क्षेत्रलाई बचाउँदै आइरहेका छन्, विकास गर्दै आइरहेका छन्। म यहाँहरूलाई जानकारी गराउँछु, वर्षौँदेखिको यो प्राकृतिक विपदको सामना गर्दै आइरहेको छ। 5 नम्बर वाडा, 4 नम्बर वाडा, 20 नम्बर वाडा ले विशेष गरेर चाहिँ 4 नम्बर, 5 नम्बर र 20 नम्बर वाडाले चाहिँ खोला प्राकृतिक विपदको सामना गर्दै आइरहेको छ र उहाँहरू वर्षौँदेखि, यो 2-4 वर्षदेखिको कुरो मात्रै होइन, उहाँहरू वर्षौँदेखि यसरी नै आफैले श्रमदान गरेर आफ्नो क्षेत्रको सुरक्षा, आफ्नो क्षेत्रको विकास लागि परेको छ। तपाईँले यहाँ अहिले पनि हेरिराख्नु भएको छ, यो 6 नम्बर वाडाको स्थानीय जनता, प्रहरी प्रशासनले पनि यहाँ सघाइराख्नु भएको छ। तपाईँले हेरिराख्नु भएको छ। यहाँ तपाईँले हेरिराख्नु भएको छ, वार्ड नम्बर 6 का वार्ड अध्यक्ष भूपेन्द्र भट्टराईज्यू आफै जनताहरूसँग, स्थानीयहरूसँग मिलेर चाहिँ श्रमदान गरिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुनेछ, हाम्रा प्रहरी प्रशासनका प्रहरी सुरक्षाकर्मीज्यूले पनि सहकार्य गरिराख्नु भएको छ। यो पानबारी जनताले वर्षौँदेखि गर्दै आएका हुन् र अहिले पनि निरन्तर गरिरहेका छन्। धरान उपमहानगरपालिका सहर भइसके अझै पनि उहाँहरूले श्रमदान गर्न परिरहेका छन्। अहिलेको सहरी आधुनिक समयमा उहाँहरूलाई यो श्रमदानले कहिले पनि छोडेको छैन। स्थानीय सरकारको चासो नहुँदाखेरि, स्थानीय सरकारले विवेक नपुर्याउँदाखेरि अहिले पनि चाहिँ सहरमा बसेर पनि श्रमदान गर्न बाध्य भएका छन्। किनकि वर्षौँदेखि नै यस पानबारीवासीले श्रमदान गर्दै आएका हुन् र अहिले पनि त्यो श्रमदानलाई निरन्तरता दिएका छन्। यो पक्कै पनि स्थानीय सरकारले विवेक नपुर्याउँदाको कारणले उहाँहरूले अझै पनि श्रमदान गरेर दुःख गरिराख्नु परेको छ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ, सबैले आफ्ना घरका कामहरू, आफ्ना दैनिकी ज्यादारीमा, रोजगारीमा जानुपर्ने कामहरूलाई थाँती राखेर अहिले फेरि उहाँहरू पुरानै शैलीमा श्रमदानमा लाग्न परेको छ। यो विडम्बना हो। धरान उपमहानगरपालिका सहरमा बसेर अझै पनि यसरी खोलामा पुगेर श्रमदान गरेर आफ्नो गाउँलाई आफै जोगाउनु पर्ने अवस्था आएको छ। स्थानीय सरकारले धरान उपमहानगरपालिका सहर, अहिलेका आधुनिक समयका धरान उपमहानगरपालिकाले यसलाई प्रविधि प्रयोग गरेर प्रक्रिया पुर्याएर दीर्घकालीन रूपमा यसको विकल्प खोज्नुपर्ने, सुरक्षा गर्नुपर्ने, तर अझै पनि धरान पानबारी अझै पनि पुरानै अवस्थामा रहेको यो तपाईँले त्यो अनुभूत गर्न सकिन्छ। श्रमदान गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सहयोग गर्नुपर्छ, एउटा पाटो हो। तर यसरी पुरै आफ्नो गाउँ जोगाउन अझै पनि त्यो हामीसँग प्रविधि नभए जस्तो, ज्ञान नभए जस्तो, साधन स्रोत नभए जस्तै गरेर अझै पनि पुनः गाउँले जीवनमा एउटा विकट ठाउँको जहाँ चाहेर पनि हामीले स्रोत साधन प्रयोग गर्न सक्दैनौँ, त्यो ठाउँ जस्तै धरान उपमहानगरपालिका सहरमा पनि यसरी बाध्यताले श्रमदान गर्न परेको अवस्था यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। उहाँहरूले धरान 6 नम्बर वाडावासीले जमानादेखि श्रमदान गरिआएको थियो, फेरि पुनः चाहिँ श्रमदान गर्नुपर्ने बाध्यता उहाँहरूमा आइपरेका छन्। यो खुसीले होइन, रहरले पनि होइन, यो बाध्यताले।
चाहिँ उहाँहरू श्रमदानमा आइराख्नु भएको छ। यो स्थानीय सरकारले ध्यान दिनुपर्ने कुराहरू हो। स्थानीय सरकारले विवेकपूर्ण काम नगरिसकेपछि अहिले फेरि पुरानै शैलीमा दुःख गर्न बाध्य भएका छन् पानबारी वाडाका जनताहरू। उहाँहरू कुनै पनि समूह, पार्टी कुनैबाट पनि आउनु भएको होइन। उहाँहरू स्वत आफ्नो धनजन जोगाउनको लागि, आफ्नो वाडा जोगाउनका लागि उहाँहरू स्थानीयवासी सबै यहाँ उपस्थिति रहेका छन्। उहाँहरू कसैको समूह होइन, कसैको पार्टी विशेषले आएका होइन। उहाँहरू स्वतः स्फूर्त आफ्नो गाउँै बगाउन लागिसकेपछि स्थानीय सरकारले विवेक नपुर्याएपछि, काम नगरिसकेपछि उहाँहरू फेरि पुरानै शैलीमा फर्किन बाध्य भएका छन्। यो रहरले होइन, यो खुसीले होइन, यो बाध्यताले गर्दा उहाँहरू सबै कामधाम छोडेर त्यो श्रमदान गरेर आफ्नो काम जोगाउन आउन परेको छ। यहाँ हेर्न सक्नुहुनेछ। वर्षौँदेखि उहाँहरूले यसरी नै आफ्नो गाउँ ठाउँ जोगाउँदै आइरहेका थिए। बिचमा धरान उपमहानगरपालिकामा गाभिनुभयो। पानबारी गाउँपालिकाबाट धरान उपमहानगरपालिका सहरमा उहाँहरू गाभिनुभयो। तर पनि उहाँहरूको त्यो पुरानो दुःख कष्ट भने जस्ताको तस्तै रहेको छ। यसमा स्थानीय सरकारले विवेक पुर्याउनुपर्छ, समयमा नै समाधान गर्नुपर्छ। यो थाहा हुँदाहुँदै पनि खोला उक्सिन्छ, वर्षै पछि यो खोलामा जमिएका ढुङ्गा गिटी बालुवालाई प्रयोग गर्नुपर्छ, निकाल्नुपर्छ भनेर जान्दा जान्दै पनि विभिन्न बहानाबाजी गरेर एकअर्कामा आरोप लगाउनेले गर्दाखेरि स्थानीय जनताले दुःख पाएका छन्। दुःख मात्र होइन, स्थानीय जनताको धनजन क्षति भएका छन्। यो धरानको प्राकृतिक स्रोत प्रयोग नगर्नाले धरानभरिका जनसमुदायले निर्माण सामग्रीहरू महँगोमा ल्याउन परेका छन्। यसले अरबौँ रुपियाँ नगरपालिकाको आम्दानी त घटेको छ घटेको छ, सँगसँगै यसको मार स्थानीय जनतालाई पनि परेको छ। यो थाहा नहुन सक्छ। यो तपाईँले धरानको प्राकृतिक स्रोत प्रयोग नगर्नाले तपाईँहरूले जुन निर्माण गर्दाखेरि बाहिरबाट गिटी बालुवा ल्याउनुपर्छ, त्यो बाहिरी जिल्लाबाट ल्याउनु पर्ने अवस्था छ। जुन लामो बाटोको कारणले गर्दाखेरि तपाईँहरूले महँगोमा परिराख्नु भएको छ। करिब अघि वार्ड अध्यक्षले भनेअनुसार करिब एक ट्रिपमा 3000 रुपियाँ मार परिरहेछ। यो हिसाब गर्ने हो भने धरान उपमहानगरपालिका आम्दानीको स्रोत त घट्यो घट्यो, सँगसँगै स्थानीय पब्लिकको धनजन, स्थानीय पब्लिकले महँगीको मार हेर्दाखेरि करिब करिब अहिलेसम्म अरबौँ रुपियाँ धराने जनताको त्यो क्षति भइसकेको छ। यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो चुलासँग जोडिन्छ, हाम्रो धरान उपमहानगरपालिका सहरसँग जोडिन्छ। यसको मार तपाईँले हेरिराख्नु भएको छ। कतिवटा काम हामी बजेट नभएको कारणले, बजेट पुर्याउन नसकेकोले गर्दाखेरि योजना बनाएको कामहरू पनि रोकिएको छ। तर यसरी अप्रत्यक्ष रूपमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा अरबौँ रुपियाँ यसरी नगरको क्षति भइरहेछ। त्यस विषयमा स्थानीय सरकार, जनप्रतिनिधि, जिम्मेवार व्यक्तिहरूको ध्यान जान जरुरी देखिएको छ। तपाईँले यहाँ सामान्य श्रमदान गरेको मात्र देखिराख्नु भयो होला, खोला उक्सियो, खोलाको बाटो हटाउनुपर्छ भन्ने मात्र बुझिराख्नु भयो होला। तर यही प्राकृतिक स्रोत साधनलाई प्रयोग नगर्दाखेरि धरान उपमहानगरपालिकाको जनताको अरबौँ रुपियाँ क्षति भइसकेको म यहाँलाई जानकारी गराउँदछु। यहाँ अहिले हेरिराख्नु भएको छ, श्रमदान भइरहेको छ। यो श्रमदान रहरले होइन, खुसीले होइन, यो बाध्यताले गर्न परेको म यहाँहरूलाई जानकारी गराउँदछु। पानी पर्न थालिसकेको छ, श्रमदान रोकिएको छैन, स्थानीयहरूले काम गर्न छोडेका छैनन्। यहाँ हेरिराख्नु भएको छ। सँग हुनुहुन्छ पानबारी धरान 6 पानबारी वन उपभोक्ता समितिका अध्यक्ष, सामुदायिक वनका अध्यक्ष भूपाल राई हुनुहुन्छ। यहाँ अहिले के भइरहेछ भूपाल सर? यो अहिले हामी सेरा खोलामा उभिरहेछौँ, स्थानीयहरूको उपस्थिति रहिरहेछ, के भइरहेछ यो जानकारी गराइदिनु।
अहिले यहाँनिर चाहिँ हामी सेरे खोलामा उपस्थित हुनुको कारण चाहिँ यो सेरे खोलामा बर्खायाममा आउने बाढीको कारणले चाहिँ यहाँदेखि यो क्षेत्रदेखि चाहिँ पटक पटक यो साल मात्रै होइन, विगत साल पनि यहाँ क्षेत्रदेखि चाहिँ सिधै यहाँनिर चाहिँ यो बस्ती हुँदै यहाँनिर चाहिँ मालपोत होइन, अनि यो चाहिँ नापिसाका हुँदै शीतलचोक बस्तीलाई नै चाहिँ यो चाहिँ क्षतिग्रस्त पुर्याउन आँटेको हामी देख्न सक्छौँ होइन। हजुरले फोटो पनि खिच्नु भयो होला। यसको निम्ति चाहिँ विशेष गरेर हामीले चाहिँ क्षणिक यो चाहिँ अहिले यो बर्खाको लागि मात्रै यो सुरक्षा, जनता सुरक्षाको लागि चाहिँ, गाउँ सुरक्षाको लागि चाहिँ यहाँ अहिले हामीले अस्ति 6 गते पनि, साउन 6 गते पनि श्रमदान गरेको थियौँ। आज यस्तै पानी परेर सब आधी मात्रै काम भइरहेको थियो। त्यही अनुसार आज पनि हामीले 9 गते आयोजना गरेका थियौँ। यसकै लागि हामी भेला भएको छौँ। त्यही पनि आज पानी परिरहेछ, हेरौँ अब समयले कसरी साथ दिन्छ होइन। ध्यान अब दिइराख्नु भयो होला जहाँसम्म होइन, तर जति ध्यान दिनुपर्ने त्यो अनुसारले ध्यान नदिएको मैले पनि महसुस गरेको छु। जबकि यहाँनिर चाहिँ यो च्यानलिङ गरेर यसलाई चाहिँ अलिकति व्यवस्थितसँगले चाहिँ गर्दाखेरि हुँदा चाहिँ यो क्षतिबाट जोगिने हामी सबैले महसुस गरेको छौँ पानमारीवासीले। अब यसलाई चाहिँ के कसरी हुन्छ, स्थानीय सरकारले पनि विशेष ध्यान दिनु पर्यो।
श्रमदान तपाईँहरूको यो रहर हो कि बाध्यता हो?
यो तटबन्ध गर्नुको लागि बाध्यता हो। अहिले हेर्नुहोस्, धरान 6 पानमारी चाहिँ कृषि क्षेत्र भनेर चाहिँ एउटा हामीले सबैले थाहा भएको कुरो हो। तर त्यस्तो बेला पनि धान रोप्नु छोडेर पनि अहिले सबै यहाँ चाहिँ आम किसाने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अस्ति 6 गते पनि उपस्थित हुनुभएको थियो, आज 9 गते पनि उपस्थित भइरहनु भएको छ। यो चाहिँ बाध्यता हो, बाध्यता पनि यो चाहिँ एकदमै ठुलो बाध्यता हो, गर्नु पऱ्यो। र उपमेयरज्यूले चाहिँ हामीलाई अहिले हाम्रै अनुरोधमा यो जेसिबी चाहिँ अस्ति 6 गते पनि पठाउनु भएको थियो बिहानै। अहिले पनि उहाँ अस्ति उपस्थित भयो, अहिले उहाँ आउँदै पनि हुनुहुन्छ। उहाँले चाहिँ यहाँको आपत बुझेर चाहिँ कुनै हरेक समस्याहरू भए पनि, अरू अरूतिर समस्या भए पनि विशेषतः यहाँ 6 नम्बरको सेरे खोलाले चाहिँ यहाँदेखि पस्यो भने सिङ्गो गाउँ नै बगाउँछ भनेर चाहिँ उहाँले चाहिँ एउटा यो जेसिबीको उपलब्ध गराइदिनु भएको छ उहाँ। अनि अब यस तत्कालीन यो बर्खायाममा चाहिँ अहिले बस्ती जोगाउनुको निम्ति हामी पानमारी सामुदायिक वनको अध्यक्ष भएको नाताले पानमारी सामुदायिक वनको सिङ्गो उपभोक्तै यो बस्तीमा भएको हुनाले चाहिँ केही महिना अगाडिदेखि मैले जालीको पहल कदमी गरिरहेको थिएँ। त्यो सँगसँगै हाम्रो कोशी प्रदेश माननीय ममता तामाङ योन्जनज्यूलाई चाहिँ पहल गरेर चाहिँ उहाँले चाहिँ उहाँको पहलबाट चाहिँ यस तत्कालीन दीर्घकालीन तत्कालीन यो पानमारीको यो बस्ती जोगाउनुको निम्ति चाहिँ 45 थान जाली उपलब्ध गराइदिनु भएको छ उहाँको पहल कदमीमा। यसमा अनि त्यो सँगसँगै हाम्रा स्थानीय सांसद, कोशी प्रदेश सांसद माननीय रमेश कुमार बस्नेतज्यूबाट को पहलबाट पनि 20 थान जाली उपलब्ध भएको छ। यो सम्पूर्ण जाली उपलब्ध गराइदिने माननीयज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो।